गड, पटेकाहरू पड्किरहेको छन् साथीहरू। सुदूरपश्चिमको विनिङ मोमेन्ट। ओ my God, ल हेरौँ साथी हो विनिङ मोमेन्ट। सब ल साथीहरू, सुदूरपश्चिम र विराटनगरको गेम भइरहेको छ र फाइनल्ली सुदूरपश्चिमले 9 विकेट लिइसक्यो र जितको एकदम नजिक छ सुदूरपश्चिम। विनिङ मोमेन्टमा छौँ हामी। विराटनगरले 9 विकेट गुमाइसकेको छ भने 13.4 ओभरमा 78 रन मात्र बनाउन सफल भएको छ विराटनगर। र एकदमै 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 रोचक गेम हुँदैछ। विनिङ मोमेन्टमा छौँ हामी सबैजना। एकदमै रमाइलो भइरहेको छ आजको गेम र अस्तिको बदला सुदूरपश्चिमले नराम्रोसँग लियो र 13 ओभरमा मात्र 78 रन चाहिँ बनाएको छ विराटनगरले। अस्तिको बदला चाहिँ आज सुदूरपश्चिमले नराम्ररी लिएको छ साथीहरू, त्यो हामी खेलमा देख्न सक्छौँ।
सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिगको दोस्रो पटक फाइनल पुग्ने सङ्घारमा।
र एकदमै कडा बलिङ, ब्याटिङ र फिल्डिङ मार्फत आफूले आफूलाई अब्बल प्रमाणित गरेको छ सुदूरपश्चिमले र एकदम रोचक हुँदैछ गेम। 9 विकेट पतन भइसकेको छ विराटनगरको भने मात्र 1 विकेट चाहिँ हातमा छ भने 1 विकेट मात्र चाहिएको छ सुदूरपश्चिमलाई। एकदम साथी, एकदम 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 रोचक भइरहेको छ। हामी चाहिँ गेम हेर्दैछौँ साथी हो। बवाल बवाल बवाल, हुटिङ बवाल सँगसँगै एकदमै इन्जोय भइरहेको छ।
14 ओभरको समाप्तिमा विराटनगर किङ्स 78 रन 9 विकेट गुमाए।
14 ओभरको समाप्तिमा 78 रन 9 विकेटको क्षतिमा, मात्र 1 विकेटको क्षतिमा। ल साथी हो, my God, Narayan जोशीको पनि विकेट जान सफल। छैटौँ विकेटको पतन भयो साथी हो विराटनगरको। My lord, crowd त हेर्नु त, बाघ हेर्नु, बाघ हेरेर बाघ स्टम्पिङमा हो।
10 10 10 भर्खर 10 ओभर भयो, गयो 6 विकेट, अब सक्यो गेम।
10 ओभरमा 6 विकेट गुमिसक्यो साथीहरू।
धेरै क्षमा
अब त अबको पालो प्रतिजीसीको छ।
हामीले एनजी कम्पनीको गाडीको समस्या हामीले भेटाएका छौँ।
ओ my गड,
तसर्थ सम्बन्धित महानुभावज्यूले क्यानको कार्यालय यता त्यहाँपट्टि राखिएको स्कोरबोर्डको 9 नम्बर सम्पर्क गर्नुहोला।
गुरु, यो के हुँदैछ यहाँ?
Thank you, धन्यवाद।
10औँ ओभरको समाप्तिमा छैटौँ विकेटको पतन भइसकेको छ विराटनगरको। अब मात्र उसँग 4 विकेट बाँकी छ
गुरु, यहाँ माथिबाट एउटा मेरो भिडियो बनाउनु यार। कडा
साथीहरू। ल 3 विकेट जान सफल भइसक्यो।
3 रन, 3 रन, 3 विकेट।
3 रन 3 विकेट मात्र 9 बलमा, 9 बलमा 3 विकेट गइसकेको छ साथीहरू। र माहौल तात्या छ ट्याक्कै पहिलो बलमै विकेट गइसकेपछि चाहिँ माहौल तात्या छ साथीहरू। एकदमै क्राउड छ। हेर्ने हो भने यतातिर हेर्नुभयो भने पुरा ग्राउन्डभरि भराउ छ, क्राउड त्यही अनुसारको छ। झन्डै त रनआउट भएको थियो तर भएन, एकदम रनआउट हुने चान्स पनि थियो। ओ my lord, oh my lord साथी हो। ल सुदूरपश्चिम एकदमै कडा खेलिरहेको छ साथीहरू। एक ओभरमा 3 विकेट चड्काउनु भने पनि सानोतिनो कुरा होइन। ओ my lord, ल साथी हो अझै पनि एकदम दबाबमा राखिरहेको छ। हेर्ने हो भने ओ पहिलो चौका जान सफल साथीहरू। पहिलो चौका बसिर अहमदबाट पहिलो चौका गयो। सँगसँगै 7 रन पुग्यो साथीहरू बल्ल।
भनेपछि भइहाल्छ वाला गीत बजिरहेको छ। अब भनेर त हुँदैन,
खेल्नुपर्छ, खेल्नु पर्यो, जित्नु पर्यो,
खेल्नुपर्छ साथीहरू, खेल्नु पर्यो भन्छन् के सुदूरपश्चिमहरूले, खेल्नु पर्यो, जित्नु पर्यो वाला के, त्यो चाहिँ हामी जान्दैनौँ। ल साथीहरू, डुप्लेसी फाफ डुप्लेसिसको बल चाहिँ साथीहरू तेस्रो बल फेस गर्दैछन् फाफ्लुले। ल हेर्ने हो भने फाफ्लुकोबाट चौका गयो साथीहरू, चौका फाफ डुप्लेसिसबाट चौका गयो। एकदमै गेम अझै रोचक हुँदैछ। 3 विकेट गयो तैपनि फाफ डु क्रिजमा हुँदाभरि भन्न सकिँदैन, गेम जे पनि हुनसक्छ।
डुप्लेसी हुँदासँग डुप्लेसीले जिताउँछ।
2.1 ओभरमा 3 विकेटको क्षतिमा 11 रन बनाउन सफल भएको छ विराटनगरले।
गयो लाल्याले छक्का हान्छ फेरि
हान्छ के त
यतै हान्छ।
डुप्लेसी त कडा हो।
टाइगरले छेक्यो। स्वर सुक्यो यार।
मेरो पनि त घाँटी बस्यो यार, एकैछिन कडा गरेको कडा गरेको यार, एक ओभरमा 3 विकेट पनि यार।
यदि डिआरएस
ल साथीहरू बबाल हुँदैछ गेम, बबाल कडा।